हेलो गाइस, नमस्ते झोरले सबैजनालाई। यो गर्मी मौसममा चिसो चिसो अभिवादन। तपाईहरू सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु साथीहरू। हिजो चाहिँ मैले पाहुना खुलाएको थिएँ, पाहुना भन्दा नि अब बाबाको तिथि थियो। बाबाको तिथिमा अब चेलीबेटी खुलाउनु थियो, चेलीबेटी खुलाएको थिएँ। मैले चाहिँ भिडियो गराउन पाएन। आज चाहिँ म भिडियो गराएको छु। हिजो चाहिँ केही पनि गराउन पाइनँ। मैले चाहिँ भर्खरै नानी बाबु पठाएँ। नानी बाबु पठाएर अब आनन्दले बस्छु भन्न पाइँदैन। अब चाहिँ यता नानी बाबुहरूलाई दुध खुवाउनु पर्यो। कराछ प्या प्याती। उनीहरूलाई चाहिँ दुध खुवाएर भोक लागेछ यिनीहरूलाई नि। घाँस नखाने बेलौतीको घाँस के खान्थ्यो, बेलौतीको घाँस। बाख्राले चाहिँ आफ्नो ममको दुध खाइसक्यो, खाएर बल्ल दाना खान लाग्यो। अब सानो सानो छ, अब छोडिदिन पनि कति बिठाइ गर्छ कि, सबै अब रोपेको सबै चिज खाइदिन्छ। अब नछोड्न पनि यस्तो कराएर कति हैरान गर्छ के। यस्तो छ हाम्रो चाहिँ उसमा घरमा यस्तो बेलौती फलेछ हेर्नु। बेलौती खाने मान्छे कोही छैन। अब केटाकेटीले पनि कति खाओस्, खाँदा खाँदा मिचेछ। तिनवटा बुट्टामा बेलौती फलेछ कि। अनि त्यो बेलौती अब धेरै भएर त्यो भुइँभरि खसेछ। अनि यो चाहिँ बुट्टा चाहिँ आमाले काटिदिनु भयो कि आज, के अरे त्यो उसमा बोडीमा झेक्रा हाल्न भनेर। यसको हाँगाहरू झेक्रा हुन्छ नि त, बलियो हुन्छ यो चाहिँ अलि। अनि त्यही भएर काटिदिनु भएको। बाख्राले खान्छ कि नै घाँस भनेको त नपाउँदा त त्यो हिजो अस्ति पानी परेको, पानी पर्दाखेरि भुइँ घाँसहरू काटेर हालिदिएको, मिचेर होला के अरे बेलौती घाँस पनि खान्छ त। ठुल्ठुलो माउहरूले त त्यस्तो बेलौतीको घाँस खान्छ के। बेलौती झुन्डिराखेको छ, कति मनखत लाग्दै बेलौती हेर्नु कस्तो राम्रो छ बेलौती, मिठो पनि छ कि, गुलियो छ, कोही अलि अमिलो अमिलो छ, तर रुचाउनेलाई चाहिँ मिठो छ कि। नुन खुर्सानी खान कति मिठो कि, नुन खुर्सानी पिसेर खाने भने यस्तो मिठो। यहाँ हेर्नु न बेलौती, अब बाख्राले के खाओस् बेलौती है। बेलौती यस्तो फाल्ने, कोही बेला बेलौती हेर्नु न कति किनेर खानुपर्छ, बजारबाट किनेर खानुपर्छ यस्तो बेलौती। अहिले आफ्नो घर हुँदाखेरि मिठो हुन्न के, खान मनै लाग्दैन यो बेलौती, कति छ हेर्न मन लाग्दैन के। मान्छेलाई आफ्नो घर भयो भने मात लाग्दो रहेछ कि, यस्तो हुने खान मन नलाग्ने, बाख्रालाई दिनु परेछ। त्यस्तो छ। कोही खाने इच्छा लागेको छ भने आउनुहोस् है, हाम्रो घर बेलौती छ, खेतभरि छ क्या टन्नै झरेर। अब कतै लैदिन पनि अब कहाँ लैदिने हो, यस्तो छ। लान पनि अब घरदेखि अब हिँड्न पनि अब भ्याइँदैन। यो त्यत्रो ठुलो रहेछ है, कस्तो मिठो छ के। यो गाडीमा हिँड्दाखेरि गाडी लाग्ने लाग्यो, यस्तो बेलौती लिएर हिँड्दा के। अब अरूलाई त के भन्ने, म आफैलाई चाहिँ यस्तो लिएर हिँड्नु पनि यस्तो गाडी त्यो बोमिट रोकिन्छ क्या, यो चपाउँदै हिँड्दै गर्ने बोमिट रोकिन्छ क्या, यस्तो आनन्द हुन्छ। के गर्ने अब गाडीमा हिँड्न परेको छैन, अब बेलौती हेर्दै गाडी सम्झिँदै हिँड्न नपरेपछि के गर्ने, बेलौती फाल्न पर्यो। यस्तो बाख्राहरूले मजाले घाँस खाइराखेछ, बेलौतीको घाँस। ओ बाख्राले बेलौती खाएको बल्लै, बाख्राले बेलौती खाँदो रहेछ है। ल बाख्राले त बेलौती खायो त, अमिलो अमिलो भयो क्या, बाख्राले बेलौती खान्छ त, चपाउन चाहिँ सकेन। यस्तो छ साथीहरू। हिजो अब श्राद्धको भिडियो हाल्छु भनेको भिडियो हाल्न नि पाएन, पाहुनाहरू एकैचोटि आउनुभयो, खिच्न पनि भ्याएन, भिडियो गराउन नि भ्याएन। अनि पाहुनाहरूलाई खाना दिनु पऱ्यो, सबै एकैचोटि आउनुभयो, एकदम हतार भयो कि मैले चाहिँ भिडियो गराउनै पाएन। अनि हिजोको भिडियो, हिजोको पाहुनाहरू आउनुभएको, अनि हिजो अब हामीले श्राद्धमा के के गर्छौँ तपाईँहरूलाई देखाउँछु भन्थेँ है, केही देखाउन पाएन के, केही खिच्नै भ्याएन। अनि हिजोको चाहिँ मैले केही रेकर्डै गर्न पाएन कि। अब ठिकै छ, अब कुनै बेला फेरि फेरि आउने दिनहरूमा रेकर्ड गरेर देखाउँछु मैले चाहिँ। हाम्रो कुखुरा चाहिँ अहिले 5 महिनाको हुँदा पनि यत्रो के बढ्दै नबढेको के कुखुरा परेछ हौ, यस्तो बढ्दै बढेको छैन त, सानोको सानो।
ओइटी पनि छैन फेरि, हलुङ्गो छ। के कुखुरा पर पर अहिले त। बाख्रा कराएको कराई, अब यसलाई नछोडिदिँदासम्म यस्तो कराएको कराई गर्छ यो बाख्रा। यसलाई छोड्नु पर्ने, छोड्यो भने फेरि संसार भ्याउँछ कि। यो कराएको कराई गर्छ। अब आमाले चाहिँ सबै बेलौतीको बुट्टा काटिदिनु भयो झेक्रा गराउनुलाई। यहाँ एउटा अनि यता एउटा, दुईवटा बेलौतीको बुट्टा थियो। अनि यताको चाहिँ त्यो जुन कति धेरै फलेको थियो क्या, काटिदिनु भयो सबै। यता काटिदिनु भयो। खेतभरि छ, खेतभरि छ, खाने कसैले होइन भन्नुहुन्छ भनेर। खेतभरि हेर्नु न, यस्तो झरेको है खेतभरि। अनि काटिदिनु भयो, सबै काटिदिनु भयो। बोडीलाई अब भदौ असोजका बोडी अहिले झाल हाल्यो भने भदौ असोजका यस्तो फल्छ बोडी, सब्जीको उ चाहिँ हुन्न कि, सब्जी किनेर खानु पर्दैन कि। यहाँ चाहिँ फेरि खुर्सानी आमाले पुरा बाख्राले खायो भने बारिदिनुपर्छ कि, सानो पाठापाठीलाई छोडेको, पाठापाठीले खाइदिने अनि त्यो बारेर यस्तो रारो भएछ, अलिअलि फल्न लागेछ, अहिले खासै फलेको छैन। अनि मैले चाहिँ आमाले काटिदिनु भएको थियो त्यो घाँस, अनि मलाई चाहिँ घाँस बाख्रालाई राखिदिन्छु भनेको त हालिदिन्छु भनेको कति बेलौती कि यहाँ हेर्नु न बेलौती टिपेर, ए बेलौती नखाने के गर्ने, फाल्न मन खत्लाएर मैले चाहिँ टिपेर राखिदिएँ है बेलौती, कसलाई दिने अब यो बेलौती कसले खान्छ है। यस्तो राम्रो छ कि बेलौती, मिठो पनि अब त्यस्तो एकदम नमिठो पनि छैन, हल्का अमिलो अमिलो छ कि। रुचाउनेले त खाने भने अब रुचाउनेलाई त मिठै छ, हामीलाई चाहिँ धेरै भएर कि बेलौती धेरै भएर नमिठो भएको कि खान मन नलागेको। यस्तो छ बेलौती। मैले के 5 दिन भयो है यो झारमा औषधि छरेको, छरेको साँझबाट पानी परेको, लगातारै 3-4 दिनसम्म पानी पर्यो। मैले छरेबाट पानी आएको आइ आएको आइ, मर्दिनँ होला अब उस छरेपछि, झार छरेपछि त झारको अब मर्दैन भनेको। दबाई कडा रहेछ है, काम गर्दो रहेछ दबाईले, त्यस्तो झार पनि मारो कि। यस्तो झार थियो, बाटोसम्म थियो कि, सबै छरिदिएको कि, काट्दा पनि पलाएको पलाइ पलाएको पलाइ हुने। अनि म चाहिँ अति रिस उठेर काट्दा पनि झन् लामो लामो हुने, यस्तो फैलिने के। यो दुबो त झन् मर्दै नमर्ने फैलेछ फैलेछ, एउटा जरा भयो भने त उम्रेर सबै पलाएर यस्तो हुने के। रिस उठेर मेरो पालो पनि औषधि छरिदिएकै। अहिले चाहिँ दुबो चाहिँ मर्यो, अरू घाँसहरू पनि मर्यो। अहिले चाहिँ एकदम आनन्द लागेछ कि। यो झार देख्दा यस्तो छटपटी लाग्ने, काट्दा पनि कि सबै त्यो जति काट्यो त्यति बाक्लो उम्रिने कि। अहिले चाहिँ यस्तो आनन्द लाग्छ कि अब झार मऱ्यो सफा हुन्छ भन्ने भइरहेछ कि। यो झारले गर्दाखेरि साँप आउने डर, त्यो साँप त कति आउँछ कि, कति डर हुने। अनि मैले चाहिँ अब के गर्ने होला, कसरी मार्ने होला भन्ने सोचिराखेको थिएँ। झार चाहिँ मऱ्यो। आएर कुलामा चाहिँ त्यत्रो दिन बाढी आयो, धन्नै के अरे पानी आयो, धन्नै ठुलो पानी चाहिँ आएन, बाढी चाहिँ अझै आएको छैन। अब कहिले आउँछ है बाढी चाहिँ। कुलोमा चाहिँ यत्रो सानो, अहिले त सानो आएको पानी। अस्ति 3 दिन 4 दिन लगातारै पानी आयो नि त। उसको बुटवलबाट त्यो मान्छे बगाएर, मान्छे पनि के गर्यो उताबाट, अब बुटवलबाट अब कसरी बगाएको थियो है मान्छे, अब के गरी उस गरेको थियो, वहाँ बुटवलबाट मान्छे बगाएर आएर लास के मरेको लास आएर गाउँतिरको कुलोमा के त्यो त्यसो लास बगाएर लिएर आएको कि। यस्तो कुलोले पनि त्यस्तो मान्छे चाहिँ बगाएर लिएर आउँछ कि। हाम्रो खोलामा त्यस्तो पानी आउँछ कि यता चाहिँ। साथीहरू, म चाहिँ खाना खाएर बसेको। आज चाहिँ बाबु बिरामी भएर मेडिकल लगेर लिएर आएको। कति दिनबाटै स्कुलबाट आएपछि के बाबुले पेट दुख्यो पेट दुख्यो भनिराखेको, म त नक्कल पारेको होला भनेर अनि एकैछिन फेरि ध्यानै नदिए जस्तो गरेको क्या, नक्कल पार्छ क्या बाबुहरूले फेरि। अनि आफूहरूलाई केही चाहियो भने, केही खानु मन लाग्छ भने, अनि मोबाइल हेर्न पऱ्यो भने नक्कल पारे जस्तो गर्छ कि, त्यही भएर नक्कल पारेको ला भनेर ध्यान नदिइराखेको त भरे त बेसरी दुखेको रहेछ कि। अनि बेसरी दुखेर छटपटेर अनि फेरि हस्पिटलमा मेडिकल लिएर गएको, यहीँ गाउँको मेडिकल लिएर गएको। लगेको त फेरि मेडिकल लगेको त मेडिकल लाने बित्तिकै फेरि सन्चो भएको जस्तो फेरि मान्छे त फुर्तिलो हुन्छ। त्यस्तो दुख्यो भनेर घोप्टी परेर हिँडेको मान्छे त मेडिकलमा पुगेपछि त फुर्तिलो हुन्छ के अरे छोरो त। नाटक पारेको हो कि बिरामी भएको बुझ्न नसक्ने कि। फेरि लगेर नि उहाँ गएपछि फेरि औषधि दिनुभयो नि त डाक्टरले। अनि औषधि खाएपछि त बाबु त राम्रै भयो फेरि। अहिले त फेरि राम्रै छ बाबु। एकछिन त कति अत्ताउन हाल्यो नि त, बेसरी दुखेको जस्तो गर्यो क्या बाबुले त, सहनै नसकेको जस्तो गरेर आत्तिएर, कहिल्यै गर्थेन त्यस्तो। बाबु त एक्कासी दुखो के मम्मी दुखो भन्ने, अँ अँ गर्ने गर्छ के अरे एक्कासी, कहिल्यै त्यस्तो नभएको मान्छे। त्यस्तो गरेर म चाहिँ बाबुलाई 6 बजे थियो हस्पिटल लाँदा घाँस काट्दा काट्दै, अनि घाँस पुरा नपुर्याइकन कि अनि बाबुलाई छोडेर बाबुलाई लिएर गएको। आउँदा त राति नै भयो कि। आएर फेरि स्याहार बेहोर गर्नु पऱ्यो। स्याहार बेहोर गरेर फेरि खाना खाएर भर्खरै बसेको। तपाईँहरूले चाहिँ खाइसक्नुभयो होला है खाना। अब चाहिँ सुत्ने बेलाको, अब धेरैजना त सुतिसक्नु भयो पनि भयो होला। अनि के गर्ने, खाना कोही कोहीले त खाँदै हुनुहुन्छ होला, बल्ल 9 बजेछ। अनि कसैले खाँदै हुनुहुन्छ होला। मैले नि खाएर चाहिँ अनि सबै काम सकेर बसेको। अहिले चाहिँ बाबु चाहिँ राम्रै छ। अनि के कहिले कहिले के हुन्छ हुन्छ बाबुले यति अत्ताउन हाल्छ, केटाकेटीहरूले कहिले कहिले कस्तो दुःख दिन्छ के, अनि थाहै नहुने के, कतिखेर के हुन्छ भन्ने कुरा थाहै नहुने। म चाहिँ अब हिजो नि ढिलो सुतेको, आज नि अब 9, 9:30 हुन लागिसक्यो आज पनि। अनि छिटो सुत्छु भन्दा जहिले नि यस्तै हुन्छ कि। फेरि बाबुलाई 11 बजे औषधि खुवाउनु भन्नुभएको छ। अघि दिनुभयो 6 बजी दिनुभयो, अनि 7, 8, 9, 10, 11, 5 घन्टापछि भनेपछि त 11 बजी दिन भन्नुभएको छ क्या औषधि। बाबुलाई औषधि खुवाएर बस्ने हो, अनि सुत्ने हो। अनि औषधि दिएपछि 11 बजी दिएपछि सुत्ने बल्ल भनेर म चाहिँ बसेछु। अनि तपाईँहरूले चाहिँ के गर्दै हुनुहुन्छ अहिले चाहिँ? अब कतिजना बिस्तारामा गइसक्नुभयो होला बेडमा, कतिजना खाना खाँदै हुनुहुन्छ होला है, कतिजना चाहिँ खाएर घुम्नुभएछ होला। अनि तपाईँहरूकोतिर चाहिँ कतिको गर्मी छ? हामी चाहिँ यता त गर्मी कति गर्मी भएछ अहिले त। हिजो पानी नआएको, हिजो र आज पानी नआएको, यस्तो गर्मी भएछ कि। नभए भने पानी आउँदा त कति शीतल थियो कि, अहिले चाहिँ यस्तै भएछ। आँखा बिग्रेर मेरो चाहिँ चस्मा नलाउँदा आँखा यस्तो जाली लाए जस्तो हुन्छ। चेक गरेर चस्मा लगाएको, त्यो लगाइराख्न मन लाग्दैन, लगाइ नराखेर हो कि के हो, आँखा कस्तो बिग्रेछ। अब लाउँदा राम्रै देख्छ, फेरि नलाउँदा लगाइराख्दा पनि यस्तो दुखेर लाउन मनै लाग्दैन चस्मा। चस्मा नलाइ पनि अब यस्तो आँखामा जालो पर्छ नि, अब देख्न बाहिर हेर्न पनि कति गाह्रो हुने। अब लगाऊँ भने यस्तो साह्रो के, त्यो आँखामा कस्तो झुन्नाए जस्तो यहाँ दुख्ने, अनि यो एकदम बानी नपरेर के भार परे जस्तो हुने के, यस्तो झ्याउ हुने। अहिले चाहिँ यस्तो भएपछि भोलि पर्सि बुढेसकालमा त म त आँखै देख्दिनँ होला, छिटै अन्ध हुन्छु होला म त, त्यस्तो भइसकेछ कि। बानी नपरेपछि यस्तो हुँदो रहेछ साथीहरू, दुःख गाह्रो हुँदो रहेछ, दुःख भन्दा नि गाह्रो हुने बानी नपरेपछि लगाएर बस्नु त। अनि साथीहरू, तपाईँको सुत्ने बेला भयो होला, तपाईँहरू अब राम्रोसँग सुत्नुहोस्, गुड नाइट। अनि मेरो भिडियो हेरिदिनु भएछ भने, कतिजनाले हेरिदिनु भएछ, तपाईँहरूले चाहिँ हेरिदिनु, जतिजनाले पनि हेरिदिनु भएछ भिडियोलाई चाहिँ सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, लाइक, सेयर, कमेन्ट पनि गरिदिनु होला भन्दै बिदा हुन्छु। हस् त, शुभरात्रि, गुड नाइट साथीहरू।